Hello and good evening, everyone. You guys are watching Yoho Connection only on Yoho TV HD, and I'm your host Christina, and it's Monday. र तपाईँलाई थाहा छ कि छैन, आज मन्डे चाहिँ हामी virtually as in like call मार्फत हामी हाम्रो सिङ्गर्सहरूको इन्टरभ्यू लिने गर्दछौँ। आज चाहिँ हामी उहाँहरूको प्रिमियर सङ पनि बजाउने गर्दछौँ तपाईँहरूको लागि। र सो प्रिमियर सङ उहाँहरूको बजाउनु अगाडि चाहिँ we're gonna take a small interview र तपाईँहरूले हाम्रो कन्भर्सेसन यो कनेक्सनमा सुन्न सक्नुहुन्छ। र आज चाहिँ स्याडली हाम्रो अडियन्सहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्न। That's why I think our number is also not displaying on the screen. आज चाहिँ we'll be just interviewing and talking with the singers जसको चाहिँ प्रिमियर सङ्ग्सहरू आज हामी बजाउन गइरहेको छौँ। सो हाम्रो फर्स्ट सिङ्गर र उहाँको premiere song is on ready. So उहाँ होल्डमा हुनुहुन्छ, उहाँसँग कलमा कनेक्ट हौँ। Hello. I think the call was disconnected, but we were supposed to be connected with Don I Don ko singer Durgesh Thapaji. He was on the hold, but I think हल्का कनेक्सन काटिएको हुनाले चाहिँ फोन काटिएको छ, but we're still trying. र आज we're just gonna be talking with the singers र उहाँहरूको प्रिमियर सङ्ग्सहरू हामी बजाउने छौँ र उहाँहरूलाई चाहिँ आफ्नो सङको बारेमा एक्सप्लेन गर्न लाउने छौँ र उहाँको experience with the song, how was the song inspired अनि what they wanna say to their audience भन्ने हामी सबै तपाईँहरूलाई भन्नेछौँ। So please stay tuned. So before going to the interview, let's go for opening music video and then we'll be right back. I think we have our caller. So I think we were trying to get hold of the singer, but some network error ले गर्दाखेरि चाहिँ we're not being able to hold on him. But let's just communicate us about the songs we're going to be playing. आज सबै प्रिमियर सङ्ग्सहरू मात्रै प्ले हुनेछौँ र प्रिमियर सङकै सिङ्गरहरूसँग we're going to be talking about all the just song बारेमा। आज it's Monday, we usually do virtual interviews with all the singers. So we have three singers on hold आज जोसँग हामी कनेक्ट हुनेछौँ र उहाँको सर्ट इन्टरभ्यू टाइपको लिनेछौँ, just related to the songs and how their song was composed, how it was made. So I think we have our first singer on call. Let's get connected with him or her. Hello.
हजुर नमस्ते।
नमस्ते हजुर, दुर्गेश थापाजी बोल्दै हुनुहुन्छ?
हजुर।
Welcome to Yoho Connection. Hello.
हजुर, thank you.
So हजुरको अहिले नयाँ गीत रिलिज हुन गइरहेको भएको रहेछ, जुन चाहिँ हामी अहिले प्रिमियर सङ मार्फत बजाउनेछौँ। सो तपाईँको गीतको बारेमा हल्का भनिदिनुहोस् न।
ए, मैले चाहिँ खासै पोहोरको तिहारको गीतमा चाहिँ ह्याप्पी तिहार चिसो बिहार डन आयो डन पार्ट 2 गराएको र त्यो गीत पोहोर चाहिँ अलिकति सेन्सर पनि भयो, त्यो भएको हुनाले त्यसलाई नै अलिकति मोडिफाई गरेर ह्याप्पी तिहार ह्याप्पी तिहार गराइदिएको।
हजुर। हजुर। सो भनेपछि डन आयो done happy Tihar, it's part 2 of last इयरको एउटा गीतको।
हजुर,
सो अहिले अडियन्सहरूबाट चाहिँ कस्तो रेस्पोन्सहरू आइरहेको छ तपाईँहरूको यो गीतको लागि?
एकदम राम्रो आइरहेको छ। अब यसमा हाम्रो पल छ र योगेश कार्की दाई अनि म र शिव विद्यालय डिरेक्सन गरेका छौँ। पोहोरको भन्दा भिडियो पनि अलि रिच पनि बनेको छ। सबैले मन पराएको 3 डेजमा 2 लाख सबैजनाहरूले।
ओके, सो दुर्गेश थापाजी, तपाईँको हल्का म्युजिकल ब्याकग्राउन्डको बारेमा हल्का भनिदिनुहोस् न हामी र हाम्रो अडियन्सहरूलाई।
गायकै बन्छु भनेर आएको र पछि मोडलिङमा आएँ। मोडलिङमा धेरै अब मोडलिङमा एउटा सफल मोडल पनि हुन सकेँ। त्यसपछि आफ्नो रहर थियो, मैले एउटा गीत गाउने चाहिँ रहर थियो। त्यसपछि मैले यो 3-4 वर्ष अगाडि चाहिँ एउटा फर्स्ट एल्बम चाहिँ मुद्दा हालिन्छ भन्ने गीत निकालेँ। गीत दर्शकहरूले एकदम मन पराइदिनु भयो। त्यसपछि यो स्थापना अनि त्यसपछि फिल्म स्कर्ट अनि त्यसपछि विकेटमा गीतहरू निकालेँ। गीतहरू दर्शकहरूले मन पराइदिनु भयो। अनि त्यसपछि फेरि गीत गाउनको लागि अडियन्सहरूको।
ओके, सो I think हजुरको साउन्ड चाहिँ हल्का अलिकति नबुझ्ने टाइपले आइरहेको छ होइन दुर्गेश थापाजी, बट स्टिल I think हामीले अलिअलि अब नि बुझ्यौँ तपाईँको ब्याकग्राउन्डको बारेमा। सो तपाईँले अब आफ्नो फ्युचर प्रोजेक्ट्सहरूको बारेमा चाहिँ के के कम्पोजहरू गर्दै हुनुहुन्छ त, नयाँ सङ्ग्सहरू, नयाँ रचनाहरू?
अब चाहिँ अपकमिङ सङ अब त्यसको चाहिँ हामी 6 वर्ष काम गर्छौँ। शिवरात्रिमा एउटा सङ गर्दैछु। त्यसपछि अरू गीतहरू पनि गरिरहेको छु।
ओके, सो आज दुर्गेशजी हामीसँग कनेक्ट हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कनेक्सनको फ्यामिली सबै तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। सो अब चाहिँ हामी तपाईँको गीत बजाउन गइरहेको छौँ। सो अन्तिममा चाहिँ आफ्नो फ्यान्सहरू र हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
भएको छ र यो परेको हुनाले त्यसलाई म सबैले माया गर्नुभएको छ र सम्पूर्ण
हस्, thank you so much.
सबैजनालाई
Okay, thank you so much. तपाईँलाई ह्याप्पी तिहार र योहो कनेक्सन र योहो टिभी हेर्दै गर्नुहोला। अहिलेको लागि bye. So yes guys, that was Durgesh Thapaji, and yes, we connected with him about his premiere song, Donado, Happy Tihar Part 2. So let's watch that music video and then we'll be right back. Welcome back guys after that music video. Hope you guys enjoyed it. Tihar आउँदैछ र that song was about Happy Tihar र हामी उहाँको सिङ्गर दुर्गेश थापाजीसँग पनि कनेक्ट भएका थियौँ। Now let's move on to next premiere song and next singer. So हाम्रो next premiere song रहेको छ संसार रोएको छ and the singer's name is Yuvraj Chaulagai and he's on the hold with us in the call. So उहाँसँग कनेक्ट हौँ। Hello, नमस्ते।
हजुर
युवराज चौलागाईजी बोल्दै हुनुहुन्छ?
हजुर हजुर,
फर्स्ट अफ अल त तपाईँलाई यो कनेक्सनमा धेरै धेरै welcome छ।
Thank you हजुर,
सो हजुरको अहिले सन्चै हुनुहुन्छ?
एकदम हजुरलाई
हामी पनि एकदमै सन्चै छौँ र आज यो कनेक्सनमा टाइम निकालेर हाम्रो हल्का भर्चुअल इन्टरभ्यूको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
So हजुरको गीतको बारेमा हल्का कुराकानी गरौँ न है।
हस् हस्।
सो हजुरको यो गीत नै संसार रोएको छ, अलिकति सिरियस टाइपको सङ टाइटल रहेको छ। आफ्नो सङको बारेमा हल्का केही भनिदिनुहोस् न।
यो संसार रोएको छ भन्ने गीत चाहिँ अब यो संसारभरि नै कोभिड-19ले गर्दाखेरि सबैलाई ठुलो असर परेको छ होइन।
हजुर।
हामी नेपालमा पनि त्यो असर छ, कुनै पनि ठाउँमा यसले असर नगरेको देश छैन। तर यसमा चाहिँ अब सबैलाई एकदमै गाह्रो भएको छ र त्यो गाह्रो महसुस गरेर हामीले चाहिँ एउटा आफ्नो भनौँ न ज्यानको प्रवाह नगरिकन, आफ्नो परिवारलाई टाइम दिन नपाइकन जति पनि स्वास्थ्यकर्मी, डाक्टर, जति पनि सहयोगी मनहरूले अहिले के अरे सहयोग गर्नुभएको छ, एउटा चाहिँ ज्यान जोगाइदिनु भएको छ, त्यसको लागि चाहिँ हामीले भनौँ न कौशिला खण्डालजी हाम्रो शब्द लेख्नु भएको उहाँले र मैले चाहिँ यसरी एउटा सङ गरौँ न भनेर चाहिँ सल्लाह बमोजिम यो चाहिँ अब उनीहरूलाई हामीले thank you गर्नुपर्छ, किनभने उहाँहरूले यत्रो योगदान गर्नुभएको छ अनि उहाँहरूलाई पनि हामी कलाकारहरूले पनि सम्झिनुपर्छ, उहाँहरूलाई हौसला बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ कोरोनाको बेलामा चाहिँ डाक्टर स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले thank you song गरेको
ओहो, that's very very nice of you guys. तपाईँहरूले यस्तो अहिले यस्तोको बेला चाहिँ डक्टर नर्सेसहरूको लागि यस्तो गीत डेडिकेट गर्नुभएको छ र I think that's very nice, किनभने अस्ति कति कन्ट्रोभर्सिज पनि आइरहेको थियो नि अबाउट डक्टर नर्सेसहरूलाई चाहिँ अब जुन उनीहरू बसिरहेको होस्टेलबाट हल्का लोकल मान्छेहरूले मिसट्रिट गरिरहेको, जुन चाहिँ यस्तो बेलामा चाहिँ उनीहरूले गर्दा नै कति मान्छेहरू सर्भाइभ गरिरहेका छन् नि त। बट तपाईँहरू र तपाईँहरूको टिमले चाहिँ यस्तो गीत निकाल्नु भएको छ and I think everybody is very impressed by that.
हो।
अनि अहिले तपाईँहरूको अडियन्सबाट चाहिँ कस्तो रेस्पोन्सेसहरू आइरहेको छ त?
हजुर, अडियन्समा एकदमै राम्रो रेस्पोन्स पाएको छु मैले होइन।
अह
रिलिज हिजो मात्रै गरेको हो होइन।
अह
अब मलाई डक्टरहरूले अब नर्सहरूले एकदमै मलाई फोन गरेर हाम्रो लागि यो सङ गरिदिनु भयो होइन, एकदमै thank you so much भनेर यसरी चाहिँ राम्रो कमेन्टहरू, राम्रो सल्लाह सुझाव दिइराख्नु भएको छ।
उहुँ, उहुँ,
अनि मलाई एकदम खुसी लाग्यो त्यो भनौँ न अहिले म्यासेजहरूमा पनि मैले कति म्यासेजहरू आइराखेको छ होइन, देश विदेशबाट उत्तिकै म्यासेजहरू पठाइराख्नु भएको छ।
उहुँ,
यो यस्तो बेलामा तपाईँले चाहिँ स्वास्थ्य कर्मीहरूलाई जसले चाहिँ सहयोगी मनहरूले काम गर्नु भएको छ नि, उहाँहरूलाई चाहिँ मैले के अरे तपाईँले यसरी सङ निकाल्नु भयो, हौसला बढाउनु भयो, यस्तो काम गर्नुपर्छ, यसको राम्रो जज भएको छ भनेर उहाँहरूले मलाई फोनमा पनि के अरे thank you भन्नुभएको छ, म्यासेजमा नि thank you भन्नुभएको छ। यो कुरा चाहिँ मलाई एकदम आनन्द आयो कि मैले खास यो कमर्सियल हिसाबले गरेको सङ होइन, यो चाहिँ यसबाट सपोज म यो गीत नै भयङ्कर चल्यो अथवा यसको धेरै भ्युज आए पनि यसको मेरो टार्गेट भनेको समाजमा मैले केही काम गर्न सकेँ होइन, समाजको लागि यत्रो कोभिड-19को यो महामारीमा धेरैको ज्यान गइसक्यो।
हजुर। हजुर।
अब उहाँहरूलाई स्वास्थ्य कर्मीहरूले, डक्टरहरूले चाहिँ एकदम ठुलो योगदान गर्नुभएको छ, आफ्नो परिवारलाई छोडेर आफ्नो दिन रात एकदमै गाह्रो तरिकाले त्यो सकस त्यो कतिपय भिडियोहरू हेरेँ कि मैले।
हजुर। हजुर।
अब त्यो गीत बनाउनुभन्दा अगाडि, त्यो कम्पोज गर्नुभन्दा अगाडि मैले कस्तो कस्तो टाइपको कम्पोज गर्ने भनेर पनि त्यो फिल गर्थेँ मैले होइन।
हजुर।
अनि त्यो फिल गर्दाखेरि लाग्थ्यो कि होइन यो काम चाहिँ मैले राम्रो काम गर्न खोजेको भन्ने पनि लाग्थ्यो। जस मैले यो कमर्सियल हिसाबले निकालेको सङ पटक्कै होइन, निश्चित एकदमै मनदेखि मनमा आनन्द आउने काम गरेको मलाई एकदम गर्व पनि लागेको छ।
ओके, सो I think सबैजनाले एकदमै अप्रिसिएट गरिरहनु भएको छ तपाईँको गीतलाई। हिजो भर्खर मात्रै रिलिज भए पनि I'm pretty sure धेरै राम्रो रेस्पोन्सेसहरू आइरहेको छ, because तपाईँको एउटा कज एकदमै राम्रो छ नि त। It's like appreciation for the doctors and nurses.
हजुर, thank you so much.
So अब चाहिँ हामी तपाईँको प्रिमियर सङ बजाउन गइरहेको छौँ हाम्रो सोमा। सो आफ्नो फ्यान्सहरू र आफ्नो वेल विसर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम मेरो न्यानो सन्ध्याकालीन नमस्कार। अब यो सङ चाहिँ मैले अघि भनिहालेँ, यो एउटा चाहिँ कमर्सियल सङ होइन, यो एउटा चाहिँ हामीले डक्टर स्वास्थ्य कर्मीहरू हुन्छ नि जति पनि यो बेलामा खटिरहनु हुने एउटा सहयोगी मनहरूलाई नै मैले टार्गेट गरेर एउटा चाहिँ यो सङ निकालेको छु। अब उहाँ के अरे हजुरहरूले पनि यो सङ यसो सुनिदिनु होला, के कस्तो छ कमेन्ट गरिदिनु होला र भनौँ न अब जति सेयर गर्यो त्यति नै एउटा चाहिँ हौसला बढ्छ यस्तो सहयोगी मनहरूको लागि भन्ने त्यही नै भन्न चाहन्छु। Thank you so much यो मायाको लागि, अनि याहु परिवारलाई एकदमै thank you so much भन्न चाहन्छु।
सो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो योहो कनेक्सन र योहो टिभी फ्यामिली सबैजनाले एकदम अप्रिसिएट गर्नुभएको छ तपाईँको यो गीतलाई।
हेलो,
सो अब चाहिँ हामी
मैले याहु भनेको छु, यो टिभीलाई चाहिँ एकदमै thank you so much sorry.
no, it's okay, Yoho TV HD हेर्दै गर्नुहोला। सो अब हामी तपाईँको प्रिमियर गीत बजाउँदैछौँ। सो तपाईँ पनि इन्जोय गर्नुहोला र हाम्रो अडियन्सहरूले पनि इन्जोय गर्नुहुनेछ है।
हेलो, हजुर, hello।
Hello, hello. I think today we're having a little bit of network problem, but let's go to the music video of Yuvraj Chaulagainji, Sansar Royeko Cha, for the dedication to the doctors and nurses who are all working अहिले यस्तो कोभिडको बेला। So let's enjoy this music video. Once again, welcome back, guys, after such a very humble music video, which Yuvraj Chaulagain has dedicated this song to all the doctor and nurses. अहिले यस्तो कोभिडको बेला उहाँहरूको वर्क र उहाँहरूको हार्डवर्कले गर्दाखेरि नै many people are surviving अहिले यस्तो बेला वर्ल्डभरिमा नै। So we have our next singer connect भन्नु भइसक्यो हाम्रो कलमा, सो उहाँसँग कनेक्ट हौँ। हेलो,
हेलो।
नमस्ते।
हेलो।
हेलो, नमस्ते।
हजुर, हेलो। नमस्ते।
हेलो,
हजुर नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर ठिक छु, तपाईँ सन्चै?
हजुर, एकदमै सन्चै। सो प्रार्थना शाक्यजी, सो हजुरको अहिले भर्खरै नयाँ गीत आएको रहेछ बिस्तारै बिस्तारै।
हजुर। हजुर।
सो हजुरको गीतको बारेमा हल्का भनिदिनुहोस् न।
हजुर, यो गीत चाहिँ हाम्रो एकनारायण भण्डारीको शब्द होइन, सङ्गीत आशिष अजलको अनि सङ्गीत संयोजन पनि उहाँको रहेको छ।
र यो भिडियो हाम्रो युवराज वाइवाले गर्नुभएको भिडियो हो, जसमा चाहिँ उषा उप्रेती अनि आनन्द सिंह दनवारले चाहिँ as a model and yes म पनि छु अलिकता होइन, उहाँहरूले एक्ट गर्नुभएको।
हजुर।
यो चाहिँ एउटा रमाइलो खाले भिडियो हो, जसमा चाहिँ एउटा केटीको चाहिँ धेरै चाहिँ नखरापनहरू चाहिँ यो गीतमा यहाँले प्रशस्त पाउनुहुन्छ होइन।
अह।
एन्ड यो गीत भनेको चाहिँ अब अहिलेको ट्रेन्ड अनुसारको जुन समयको माग भनौँ, अहिले जुन श्रोता दर्शकले अलिकति रमाइलो खाले गीतहरू चाहिँ मन पराउनुहुन्छ र विशेष गरी चाहिँ यो कोरोनाको समयमा सबैजना अलिकति निराश हुनुहुन्थ्यो नि त होइन, र यो समयमा चाहिँ अलिकति रमाइलो खाले पनि गाना गरौँ।
हजुर।
अब गीतहरू अब एउटा कलाकार भएपछि जस्तो गीत पनि गाउनुपर्ने हुन्छ, तर एउटा रमाइलो अनि ठ्याक्क अब अहिले दसैँ तिहारको माहौल भएको बेलामा एउटा रमाइलो कुरा चाहिँ पस्केको जस्तै होइन, दर्शकहरूको लागि श्रोताको लागि चाहिँ त्यसरी बनाइएको गीत हो। जस एउटा नर्मल एउटा केटीले चाहिँ एउटा असाध्यै एउटा केटालाई मन पराएपछि चाहिँ एउटा त्यो जुन अलिकति केटालाई प्रपोज गर्ने तरिका, मन पराउने, पछि लाग्ने एकदम हुन्छ नि त्यो नखराहरू चाहिँ, त्यो उसको चाहिँ अदायहरू चाहिँ यो गीतमा चाहिँ समावेश गरेको छ। एकदम simple kind of simple melody गीत हो, जसमा चाहिँ फुल अफ एक्सप्रेसन्स चाहिँ छ भन्छु म चाहिँ, त्यस्तो काइन्ड अफ गीत। र मेरो लागि चाहिँ मेरो लाइफमा चाहिँ अहिलेसम्मको सिङ्गिङमा चाहिँ गीत अब यस्तो काइन्ड अफ गीतहरू अब गाउन त गाइरहेको हुन्छ, तर यो टाइपको अलिकति भनौँ न एक्सप्रेसन्सहरू चाहिँ दिएर खुलेर चाहिँ मैले सायद फर्स्ट टाइमै यसरी पर्फर्म गरेको छु होला। गाएको भन्दा पनि मैले आफूलाई चाहिँ गीतको शैलीमा पर्फर्म गरेको छु, मलाई त्यस्तो महसुस एन्ड त्यो एक्सपिरियन्स चाहिँ मैले बटुलेको छु यो गीतमा चाहिँ।
सो तपाईँले सिङ्गिङ भन्दा पनि बेसी चाहिँ आफ्नो पर्फर्मेन्सको कुरा गर्नुभयो। सो I think तपाईँले कुनै न कुनै आफ्नो लाइफ पोइन्टमा चाहिँ त्यसरी रिलेट चाहिँ गर्न सक्नुभएको थियो होला, like someone you really like, अनि कुनै रेफरेन्स अर कुनै याद अनुसारले तपाईँले यसरी पर्फर्म गर्नुभएको थियो कि just came up naturally?
हजुर, Sorry,
So तपाईँको लाइफमा कुनै पोइन्टमा तपाईँले पनि त्यस्तै एक्ट गर्नुभएको थियो अर नेचुरली नै?
ए ओके ओके हजुर। छैन मैले लाइफमा चाहिँ कहिले पनि मेरो रियल लाइफमा चाहिँ यस्तो किसिमले अभियसली मान्छे हो, मान्छे भएपछि मन पर्नु, वान साइडेड लभ हुनु त्यो भनेको नेचुरल कुरा हो होइन। तर म चाहिँ अलिकति साई काइन्ड अफ मान्छे हो पहिलादेखि, स्कुलदेखि नै र अहिलेसम्म आएर यो एउटा यो एजसम्म आएर होइन, त्यसरी एकदम भनिहाल्ने एक्सप्रेस गर्ने काइन्ड अफ पर्सनमा चाहिँ म पर्दिनँ होइन। मैले जस्ट कहिले पनि त्यसरी चाहिँ गरिनँ। मन पऱ्यो भने पनि भित्रभित्र मन पराउने, चुपचाप बस्ने मान्छेमा चाहिँ म चाहिँ अलिक त्यो काइन्ड अफ पर्सनमा चाहिँ पर्छु।
मेबी लाइक तपाईँ एज अ पर्सन चाहिँ एकदमै साई पर्सन हुनुहुन्छ, बट तपाईँले यो म्युजिकमा चाहिँ आफ्नो पर्फर्मेन्स निकाल्नुभयो भनेपछि चाहिँ आफ्नो इनर जुन तपाईँले निकाल्न सक्नुभएको थिएन because you were shy person, maybe you performed in that way.
हजुर हजुर, हेलो,
Okay, so Prashna Shakyaji, सो तपाईँको हल्का म्युजिकल ब्याकग्राउन्डको बारेमा भनिदिनुहोस् न।
हजुर, मेरो घरको?
म्युजिकल ब्याकग्राउन्ड, तपाईँ when did you start singing?
A okay, मेरो घरको भन्नुभयो हजुरले?
हजुरको म्युजिकल ब्याकग्राउन्ड.
ए ओके ओके, हजुर साउन्ड एकदम सानो आइरहेछ first of all होइन।
I'm so sorry. हजुर।
मेरो म्युजिकल ब्याकग्राउन्ड म धरानको हो होइन, मेरो घर धरानमा छ।
अह।
एन्ड म चाहिँ यहाँ सानोदेखि म एउटा स्पोर्ट्स फ्यामिलीमा बिलङ गरे तापनि म चाहिँ अब सानोदेखि यो सायद मेबी यहाँको माहौलले गर्दा होला म्युजिकमा एकदम सानोदेखि नै इन्ट्रेस्टेड मान्छे होइन, बच्चैदेखि म गाउँथेँ।
अह।
एन्ड यही धरानबाट मेरो करियरको चाहिँ सुरुवात भएको हो। र लगभग अब करियर बनाउनुको लागि अब अहिले जस्तो घर बसेर होइन डिजिटल्ली काम गर्न सकिन्थेन। हामी सानो हुँदाखेरि हामी केही गर्नको लागि राजधानी नै छिर्नु पर्थ्यो, काठमाडौँ नै। र त्यसरी नै अब म चाहिँ काठमाडौँ गएर रियालिटी सोजहरूबाट चाहिँ आएको एउटा सिङ्गर पनि हो। सानैमा एकदम सानो एजमा एल्बम निकालेको सिङ्गर पनि हो, जुन बेला मलाई म्युजिकको केही नलेज पनि थिएन।
अह।
एन्ड यसरी नै स्ट्रगल गर्दै गर्दै एउटा टिन एजमा चाहिँ काठमाडौँ स्टेप गरेको केटी, धरानमा जन्मेको होइन, त्यसो भन्नु पऱ्यो। अब यहाँनिर अब सानोदेखि अब गीत सङ्गीतसँग भिजेर यहाँको माहौलमा चाहिँ गीत सङ्गीत छ। हुन त मेरो फ्यामिलीमा स्ट्रिक्ट थियो, गाउन सुरुमा अलाउ थिएन स्टेजहरूतिर जान, तर पछि जब मेरो एउटा प्यासन फ्यामिलीले देखिसके पछाडि एन्ड म चाहिँ म्युजिकमा चाहिँ त्यसरी चाहिँ उत्रेको चाहिँ मान्छे हो म चाहिँ, as a singer, as a person त्यस्तो खालको।
Okay. So I'm pretty much sure that you're a very talented person.
हजुर
पहिल्यैबाट सानैदेखि नै I think since teen age तपाईँ सिङ्गिङ गर्दै हुनुहुँदो रहेछ। तपाईँको अब यो गीत हामी हाम्रो सोमा प्रिमियर सङ गर्न गइरहेको छौँ।
हजुर
सो अब लास्टमा आफ्नो वेल विशर्स र फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ छुट्टिन अगाडि?
हजुर हजुर, अभियसली भन्न चाहन्छु, किनभने अब यो गीत भनेको मैले अहिलेको जुन अब एकदमै एक किसिमले डिप्रेसिङ टाइम पनि छ नि त सबैलाई होइन, च्यालेन्जिङ टाइम छ। यो समयमा सबैजना निराश भएको बेलामा हुन त धेरै गीतहरू यस्ताहरू आउँछन् होइन, डान्सिङ नम्बरहरू धेरैले मन पराउनुहुन्छ, नाच्नुहुन्छ, तर यो गीत चाहिँ मैले एउटा श्रोता दर्शकको लागि, तिहारको लागि एउटा कोसेली पस्केकी हुँ र एकदम फरक किसिमले म आफैले पनि एउटा एक्सपिरियन्स गरेर गाएको गीत हो होइन। प्रश्न शाक्य भन्ने बित्तिकै अलिकति डिफ्रेन्ट डिफ्रेन्ट भर्जनमा चाहिँ गीत गाउन चाहने इच्छा बोकेर एउटा गायिका भएको मान्छे म होइन। सो आफूलाई मनपर्ने फरक फरक शैलीका गीतहरू चाहिँ गाउने कोसिसमा म छु। सो यहाँहरूको सपोर्ट मलाई पहिल्यैदेखि आउँदै पाइरहेको छु मैले त्यो सपोर्ट होइन, र स्टिल त्यो कारणले म्युजिकमा अप्स एन्ड डाउन्स अभियसली हुन्छ, त्यसरी आइरहेको मान्छे। अब त्यही हो, यहाँहरूको सपोर्ट चाहियो। यहाँहरूले चाहिँ कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला अब अहिले आएर होइन। जस यो एउटा कसरी मैले पस्केको छु, यहाँहरूले स्वीकारिदिनु होला। सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु।
हस्, अहिलेको लागि छुटौँ, bye. Okay, so that was singer Prashna Shakyaji र अब चाहिँ लास्टमा उहाँको गीत बिस्तारै बिस्तारै तपाईँहरूको लागि छोड्दै, this is me, host Christina, signing off.
हजुर, thank you, bye.
We'll see you guys tomorrow and stay safe. Bye bye.